नमस्कार अनि शुभ प्रभात यहाँहरू सबैजनालाई। आजको यस शुभ बिहानीको ब्रह्म मुहुर्तको सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ है त। आजको हाम्रो टपिक रहेको छ समुद्र मन्थन है त। यहाँहरू मध्ये कसैलाई थाहा छ समुद्र मन्थन भनेको के हो? हल्का अलिकति समुद्र मन्थनमा के भएको थियो यसो हजुरहरूले?
अमृत निकाल्ने होइन?
ए, के रे हजुर, के रे?
अमृत निकाल्ने समुद्र मन्थनबाट।
अमृत निकाल्ने हो समुद्र मन्थनबाट।
अनि
विषलाई घोलेर, समुद्रलाई घोलेर होइन, त्यसबाट अब विष फालेर अमृत निकाल्नु भएको श्री महादेवले होइन।
हजुर, ल एकदम सही भन्नु। र आज हामीले यो टपिक किन राख्यौँ त भनेर भन्दाखेरि यसले त्योबाट हामीले के सिक्ने र अब त्योबाट चाहिँ हामीले के प्र्याक्टिस गर्ने त अब हाम्रो जीवनमा भन्ने कुरा चाहिँ आज हामीले राखेको छौँ है त। अब हजुरहरूले जुन अब यो भगवान् शिवको मूर्तिमा उहाँको जुन यो गलामा एउटा कुण्डली मारेको चाहिँ एउटा वासुकी नाग पनि हजुरहरूले देख्नुभएको छ होइन। भनेपछि त्यो वासुकी नाग चाहिँ त्यसरी शिवको गलामा किन राखिएको हो होइन? हामी जीवनभर शिवको पूजा गर्दै आएको छौँ, तर उहाँको त्यस गलाकोमा जहाँ नीलकण्ठ छ र जहाँ नाग लपेटिएको छ त्यसको योगिक अर्थ चाहिँ के हो त भन्ने कुरा आज हामी बुझ्ने प्रयास गर्छौँ होइन त। त्यसले हामीलाई के सिकाउन खोजेको हो र त्योबाट हामीले के सिक्ने है त। र त्यो एउटा साधारण चाहिँ एउटा चाहिँ नि सजावट वास्तवमा त्यो चाहिँ नि होइन, त्यो चाहिँ एउटा योग विद्याको गहिरो रहस्य त्यहाँभित्र लुकेको छ है त। आज हामी त्यस रहस्यमाथि आज हामी बुझ्छौँ है त। हजुरहरूले त्यो रहस्य बुझ्नुभयो भने के हुन्छ भन्दाखेरि जुन हाम्रो कण्ठ, जुन यो रिजनमा जुन त्यो लपेटिएको छ वासुकी नाग हो, हाम्रो कण्ठको हामीलाई इम्पोर्टेन्स थाहा हुन्छ। हाम्रो आवाजको शक्ति प्रयोग गरेर यो ब्रह्माण्डको जति पनि जुन यो शक्तिहरू छन् हो त्यसमाथि चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा आज हामी बुझ्छौँ। भनेपछि हाम्रो जीवन र शरीरको ऊर्जाको रूपान्तरण चाहिँ हामी गर्न सक्छौँ, त्यो कुरालाई हामीले बुझ्यौँ भने है त। अब हामीलाई कथा चाहिँ नि के थाहा छ त भन्दाखेरि समुद्र मन्थनको बेला समुद्रबाट एउटा भयानक हलाहल विष निक्लियो र एक थोपा मात्रले पनि त्यो प्राणीलाई चाहिँ नि क्षणभरमै मार्न सक्ने त्यस्तो चाहिँ नि विषाक्त विषलाई चाहिँ नि भगवान् शिवले आफ्नो गलामा त्यसलाई रोकेर राख्नुभयो र त्यो विषलाई न उहाँले पचाउनु भयो न फाल्नुभयो। के भयो त भन्दाखेरि त्यो विषलाई चाहिँ नि उहाँले ठ्याक्कै यही कण्ठमा नै रोकेर राख्नुभयो होइन। र त्यो रोकेर राख्दा राख्दा के भयो भन्दा त्यसको असरले उहाँको गला नै निलो भयो र त्यस दिनदेखि नै संसारले उहाँलाई नीलकण्ठको नामले पनि चिन्न थालियो है त। तर त्यो हलाहल जसले संसारलाई विनाश गर्न सक्थ्यो शिवको कण्ठमा पुगेर त्यो कुरा चाहिँ नि अमृतमा नै परिणत भयो। र किन भन्दाखेरि शिवजी चाहिँ नि योगी मध्येको पनि योगी, आदियोगी हुनुहुन्थ्यो उहाँ चाहिँ नि होइन। उहाँले योगमा चाहिँ नि त्यो किसिमको चाहिँ नि सफलता उहाँले हासिल गर्नुभएको थियो। त्यसैले गर्दाखेरि नै त्यो चाहिँ त्यहाँ गएर के भन्थ्यो भन्दाखेरि त्यो विष नै एउटा अमृतको रूपमा गएर बस्यो र त्यो चाहिँ त्यहाँभन्दा तल गएन। भनेपछि के गर्यो त भन्दाखेरि उहाँको त्यो कण्ठलाई कस्तोसँग बनाउनु भएको थियो भन्दाखेरि विषलाई पनि शुद्धि गर्ने थियो त्यो। त्यसैले गर्दाखेरि त्यसको नाम चाहिँ के रह्यो भन्दाखेरि विषलाई शुद्धि गरेको हुनाले विशुद्धि चक्रको नाम नै के रह्यो त भन्दाखेरि विशुद्धि चक्र भनेर यसरी नामाङ्करण हुन गयो यो है त। भनेपछि आज हामी त्यही विशुद्धि चक्रलाई कसरी उजागर गर्ने भन्ने बारेमा हामी केन्द्रित गर्छौँ है त। यो विशुद्धि चक्र कण्ठमा रहेको ऊर्जा केन्द्र हो, यो हामी सबैजनालाई थाहा छ होइन। हाम्रो शरीरको सबैभन्दा शक्तिशाली पनि केन्द्र हो र यता यो फिजिकल्ली हेर्दा पनि हाम्रो त्यहाँ के छ भन्दा थाइरोइड र प्याराथाइरोइड ग्ल्यान्ड छ। भनेपछि त त्यसले ओभरअल हाम्रो शरीरलाई सञ्चालन गर्छ। भनेपछि एज अ हाम्रो शरीरको होम मिनिस्ट्री हो, होम मिनिस्ट्री बराबरको हो त्यो थाइरोइड र प्याराथाइरोइड ग्ल्यान्ड होइन हो। र त्यसै गरी हाम्रो चाहिँ यो विशुद्धि चक्र पनि हाम्रो शरीरको मुख्य शक्तिशाली केन्द्र हामी मान्न सकिन्छ। र यसको शुद्धि र नियन्त्रण भएमा के हुन सक्छ त भन्दाखेरि अब हामीलाई बाहिरबाट आउने कुनै पनि जुन नकारात्मक जुन कुराहरू छ नि हो त्यसले हामीलाई असर गर्न सक्दैन। जहिले पनि अब हामीलाई के हुन्छ त भन्दाखेरि बाहिरबाट कुनै पनि कुराहरू हाम्रो शरीरमा आयो भने पहिला त्यो विशुद्धि चक्रले एनालाइसिस गर्छ अनि त्यसकै माध्यमद्वारा नै हाम्रो चाहिँ नि शरीरभित्र चाहिँ नि त्यसलाई चाहिँ हामीले धारण गरिरहेको हुन्छौँ। कसैको आवाज, कसैले हामीलाई केही भनिएको, कुनै सिचुएसन केही छ भने पहिला विशुद्धि चक्रमा आउँछ र त्यसको आधारमा अनि हामी त्यो कुरालाई धारण गर्न सक्छौँ। भनेपछि त्यो विशुद्धि चक्र भनेको हाम्रो के हो त भन्दाखेरि गेट भयो त्यो एउटा, है त। भनेपछि त्यो गेटलाई चाहिँ हामीले के गर्नु पर्यो त, एकदमै अप टु डेट राख्नु पर्यो नि। किन भन्दा बाहिरबाट आउने कुराले पनि त्यहीँबाट आउने भयो र हाम्रो तर्फबाट पनि कुनै पनि बाणी र कुनै पनि एउटा इच्छा, कुनै पनि एउटा शक्ति कुनै पनि बाहिर जानु पर्यो भने पनि त्यही विशुद्धि चक्रबाट नै हाम्रो बाहिर जान्छ। भनेपछि त्यसलाई हामीले स्वस्थ र सबल बनायौँ भने, त्यसलाई शक्तिशाली बनायो भने के हुन्छ त भन्दाखेरि हाम्रो मुखबाट निक्लिने बाणी पनि त्यसै गरी नै शक्तिशाली हुन्छ र त्यो बाणी अरू मानिसहरूले सुन्दाखेरि अरू मानिसहरूको मन र जीवन पनि रूपान्तरण गर्न सकिन्छ। त्यही भएर योगीहरूले जुन आशीर्वाद दिँदा होइन, केही राम्रो वचन बोल्दाखेरि अरू मान्छेहरूको जीवन कसरी रूपान्तरण हुन्छ भन्दाखेरि त्यसैको शक्तिले गर्दाखेरि, विशुद्ध चक्रको शक्तिले गर्दाखेरि है त। अनि पतञ्जलि योग सूत्रमा पनि पतञ्जलि ऋषिले के भन्नुभएको छ त भन्दाखेरि योगीको बाणी आशीर्वाद भए जीवन उन्नत बनाउँछ र श्राप भए त्यही मान्छे अर्को मान्छेको जीवन चाहिँ नि बिगार्छ होइन। हामीले चाहिँ नि यसरी श्राप दिएको, आशीर्वाद दिएको देखेको छौँ रामायण महाभारतमा पनि होइन। भनेपछि किनकि योगीलाई ले आफ्नो विशुद्धि चक्रमाथि पूर्णता प्राप्त गरेको हुन्छ र उसको आफ्नो थट प्रोसेस, उसको आफ्नो चाहिँ नि जुन यो बाणी छ त्यसैको आधारमा नै अर्को मान्छेलाई आशीर्वाद पनि बन्न जान्छ अथवा उसले नराम्रो सोचेमा श्राप पनि बन्न जान्छ है त। भनेपछि अब यो शिवजीले चाहिँ नि घाँटीमा वासुकी नाग किन लगाउनु भयो त भन्दाखेरि त्यसको रिप्रेजेन्टेसन के हो त भन्दाखेरि त्यो चाहिँ हाम्रो एउटा कुण्डलिनी ऊर्जाको प्रतीक र त्यो चाहिँ हाम्रो सुसुप्त अवस्थामा छ र त्यसलाई चाहिँ हामीले माथि यो विशुद्धि चक्रमा लिएर आएर त्यसरी चाहिँ नि बाँध्नु भन्न खोजिएको हो कि विशुद्धि चक्रलाई बाँध्ने, त्यहाँ इनर्जीलाई हामीले कन्जर्भ गर्ने भन्न खोजिएको हो है त। भनेपछि आज हामी त्यो एनर्जीलाई चाहिँ त्यहाँ कसरी कन्जर्भ गर्ने त्यो आज हामी प्र्याक्टिस गर्छौँ है त। र शिवजीले हामीलाई के सन्देश दिनुभएको भयो त भन्दाखेरि त्यो वासुकी नागलाई त्यहाँ लपेट्नुको मतलब यदि हजुरहरूले पनि आफ्नो कण्ठमा रहेको त्यो ऊर्जालाई नियन्त्रण गर्न सक्नुभयो भने हजुरको वाणीबाट निक्लिने शब्दहरूले यो संसारमा चमत्कार गर्न सक्छ है भनेर भन्न खोज्नु भएको है त। भनेपछि हजुरले आफ्नो जीवनको धेरै कुराहरू ब्रह्माण्डका धेरै शक्तिहरूलाई चाहिँ नि प्रभावित गर्न सक्नुहुन्छ। केलाई? यो कण्ठचक्रलाई यहाँहरूले चाहिँ नि विष शुद्धि गर्ने चक्र, विशुद्धि चक्रलाई यहाँहरूले जागृत गर्न सक्नुभयो भने है त। भनेपछि अब हामीले चाहिँ नि यो नीलकण्ठको रहस्य बुझ्यौँ होइन, अनि यो वासुकी नागको त्यो प्रतीक पनि बुझ्यौँ। वासुकी नागको प्रतीक के रहेछ त्यहाँ त्यसरी बाँध्नुको मतलब यो कुरालाई चाहिँ नि विशुद्धि चक्रलाई पनि तिमीहरूले बाँध्नु पर्यो, त्यसमा चाहिँ निपुणता हासिल गर्नु पर्यो है, ताकि तिमीहरू संसारलाई आशीर्वाद दिन सक्ने योग्य हुने गरी आफ्नो वाणीको डेभलप गर भनेर भन्न खोजिएको है त। भनेपछि अब हामीले इन समरी के बुझ्नु पर्यो भन्दाखेरि योगिक साधनाद्वारा त्यसरी एउटा विषाक्त ऊर्जामाथि पूर्ण नियन्त्रण चाहिँ नि गर्ने एउटा प्रतीक त्यो रिजनमा भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ नि साधना गर्ने र यो शिवको गलामा यसलाई थाम्नु र नियन्त्रण गर्नु भनेकै हामीले विशुद्धि चक्रलाई पनि त्यसै गरी चाहिँ नि राम्रो बनाउने चाहिँ नि हामीले प्रयास गर्नु पर्यो भनेर चाहिँ हामीले भनिएको है त। भनेपछि अब इन समरी अब हामी के के बुझ्यौँ भन्दाखेरि भगवान् शिवको जुन नागहार जुन कण्ठ चक्रमा कुण्डलिनी जुन मारेको जुन थियो त्यो चाहिँ एउटा ऊर्जाको प्रतीक हो। त्यो कुण्डलिनी ऊर्जालाई हामीले यहाँनिर लिएर आएर जगाउनु पर्छ भनेर चाहिँ नि त्यो भनिएको हो। भनेपछि त नीलकण्ठ चाहिँ नि घातक विषलाई योगिक निपुणताद्वारा अमृतमा रूपान्तरण गर्ने शक्ति हामीमा छ र त्यो शक्तिलाई चाहिँ हामीले चाहिँ नि जगाउनु पर्छ है त। भनेपछि विशुद्धि चक्र, यो कण्ठ चक्र चाहिँ हाम्रो ऊर्जाको केन्द्र हो, अभिव्यक्तिको केन्द्र हो र त्यसलाई चाहिँ नि शुद्धिकरण गर्ने र त्यो गरे बापत हामीलाई के हुन्छ भने हामीलाई जुन नकारात्मक जुन हाम्रो प्रभाव जुन चाहिँ हाम्रो शरीरमा पर्ने हो त्यसलाई पनि हामी कम गर्न सक्छौँ। किन भन्दाखेरि बाहिरबाट आउने चाहिँ नि त्यो कन्ट्रोलद्वार र भित्रबाट बाहिर जाने कन्ट्रोलद्वार चाहिँ एउटा गेट त्यो भएको हुनाले त्यसलाई चाहिँ हामीले एकदमै बलियो बनाउनु पर्यो है त। र यसलाई बलियो बनाउने एउटा योगिक जुन विधि छ जसलाई चाहिँ नि जालन्धर बन्ध हामी लगाएर कसरी चाहिँ नि त्यसमाथि निपुणता हामी लिएर आउने गर्छौँ। र अस्तिको जुन मलाई चाहिँ नि यो थट चाहिँ कहाँबाट आयो भन्दा अस्ति नागपञ्चमी मनाइरहँदाखेरि जुन त्यो नागहरूको यो सिम्बोलको बारेमा एउटा केही भन्नु पर्यो, यसको बारेमा पनि एउटा केही प्र्याक्टिस गर्नु पर्यो भनेर ठ्याक्कै त्यो दिमागमा आएको थियो र त्यसलाई चाहिँ आज हामीले राख्ने प्रयास गऱ्यौँ। अब यहाँहरूलाई थाहा छ जुन यो विशुद्धि चक्र जुन छ यसको चाहिँ नि तत्त्वको चाहिँ नि कलर थाहा छ? यहाँ निलो, हजुर, यसको कलर निलो।
निलो होइन सर?
अनि यसको बीज मन्त्र
हुम हो कि क्या?
हम हो, यसको बीज मन्त्र हम। अनि यसको मुख्य कार्य के भन्दाखेरि आत्म अभिव्यक्ति र हामीले यसलाई राम्रो के गर्न सक्छौँ, जीवनमा सत्य बोल्ने, साहसिक भएर बोल्ने गरियो भने पनि यो चक्रको चाहिँ नि हाम्रो के हुने भयो भन्दाखेरि एक्टिभेसन हुने भयो। अनि जीवनमा हामीले जुन झुट बोल्ने, अलि डराएर बोल्ने होइन, अलिकति बोल्न नसकेको जस्तो चाहिँ नि अड्केर अलिअलि मात्रै बोल्ने त्यस्तो गऱ्यौँ भने पनि हाम्रो यो विशुद्ध चक्र चाहिँ नि हाम्रो ब्लक हुन जान्छ। त्यो भएको भयो भने के हुन्छ भन्दाखेरि हामीमा आत्मविश्वासको कमी भएर आउँछ है त। भनेपछि त्यसलाई राम्रो गर्नलाई एकदम सत्य र स्पष्ट अभिव्यक्तिहरू चाहिँ नि हामीले गर्नु पर्यो। अनि यस्तो नकारात्मक ऊर्जाहरूबाट अलिकति हामी टाढै रहने, अनि जहिले पनि भित्रको यो अन्तर आवाजलाई चाहिँ नि पहिला सुन्ने अनि बल्ल अभिव्यक्ति गर्ने हामीले ऊहरू गर्नुपर्छ है त। ल हस्, भनेपछि यति हाम्रो चाहिँ आज यसको बारेमा भयो। र ओभरअलमा हामीले के गर्नुपर्ने रहेछ त, हलाहल विष भनेपछि विषलाई शुद्ध गर्ने चक्रको नाम विशुद्धि है त। ल अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो चाहिँ आज हामी उजागर गर्ने आज हामी प्रयास गर्छौँ है त। ल यसको फिजिकल तरिका पनि छन्। पहिला हामी फिजिकल गरेर एक्टिभेसन गर्छौँ, अनि त्यसपछि अनि हामी अर्को प्राणायामको र मेडिटेसनको टेक्निकमा हामी जान्छौँ है त। ल फिजिकल सुरुमा हामीले जुन यो अघि हामीले गऱ्यौँ है त। अब हामी अर्को के गर्छौँ त भन्दाखेरि भुजङ्गासन। भनेपछि यसरी नागहरूको कुरा गरिरहेको हुनाले ल कोब्रा पोज गरौँ। ल सबैजनाले कोब्रा पोज गरौँ। अनि त्यसपछि अघि सुरुमा जुन हामीले योगको चाहिँ नि जुन प्रिन्सिपल भन्यौँ नि, चित्र होइन कि चरित्र निर्माण गर्ने है त। अब चरित्र योगको माध्यमद्वारा हामीले चरित्र निर्माण गर्दाखेरि के कुरामा ध्यान दिनु पर्दो रहेछ त भन्दाखेरि भनौँ त ल, यहाँहरूले भनौँ त एकजनाले कसैले तिनवटा कुरामा केमा ध्यान दिनु पर्यो? शोभाज्यू त आइसक्नु भएको थिएन, त्यही भएर हजुरलाई पनि रिपिट हुने भयो होला। तिनवटा कुरा जानुकाजीले सम्झिनु भएको थियो त? चरित्र निर्माण गर्नको लागि योगको तिनवटा कुरा, मुख तिनवटा कुरामा ध्यान दिनु पर्यो। एउटा आसन, फिजिकल मुभमेन्ट, त्यसमा हामीले श्वास जोड्ने प्राणायाम, र अर्को कुरा चाहिँ नि के थियो अरे हजुर लास्ट ल भनिसक्यो त?
मैले त बिर्सेँ गुरु, सरी।
ए हो, त्यही भएर यो रिपिट गरेको एकदम राम्रो भयो कि।
हस्।
हो, हामीले यो माइन्डको चाहिँ के हुन्छ भने धेरै कुराहरू यता र उता भनिन्छ अनि के थियो भन्ने कुरो बिर्सिन्छ होइन। भनेपछि योग अरू एक्सर्साइजले चाहिँ नि हाम्रो शरीरलाई चाहिँ बनाउँछ होइन, शरीर राम्रो देखाउँछ, यसको मतलब चित्र निर्माण गर्छ भने योगले चाहिँ के गर्छ त भन्दाखेरि चरित्रको निर्माण गर्छ। चरित्र भन्नुसाथ च प्लस चित्र दुइटै आयो, चित्र त इनबिल्ट आयो भनेपछि त हाम्रो शारीरिक त यसै पनि राम्रो देखिने भयो भनेपछि त चरित्र निर्माण भएपछि च प्लस चित्र भनेपछि चित्र भनेपछि आफैमा त्यसैभित्र आयो भनेपछि तिनवटा कुरा है त। ल अब हामीले भुजङ्गासन गर्दाखेरि एउटा आसन गर्छौँ, त्यो गर्दाखेरि हामी श्वास पनि त्यसै अनुसारले गर्छौँ, ब्रिदिङ गर्छौँ र लास्टमा चाहिँ नि दृष्टि है त। र दृष्टि पनि हामी चाहिँ नि काहीँ हामीले चाहिँ नि शरीरको अब यो कोब्रा पोज गरिएको छ नि, यहाँहरूले चाहिँ नि थर्ड आईमा गर्नुभए पनि हुन्छ। र आजको हाम्रो मुख्य केन्द्रबिन्दु चाहिँ नि यो थ्रोट चक्र भएको हुनाले हाम्रो दृष्टि यहाँ गर्छौँ है त। ल हामी भुजङ्गासन गरौँ है त। अब हामी यसरी चाहिँ नि जाम, यसरी जाँदाखेरि दृष्टि विशुद्धि चक्रमा, दृष्टि विशुद्धि चक्रमा है त। यसरी चाहिँ नि तल गयौँ, अब यसरी माथि आउँदाखेरि ब्रिदिङ अनि दृष्टि विशुद्धि चक्रमा, हाम्रो सम्पूर्ण ध्यान विशुद्धि चक्रमा। फेरि ब्रिद आउट गर्दै तल, ब्रिद आउट गर्दै तल, ब्रिदिङ गर्दै माथि, अनि यो घाँटीलाई तनक्क तन्कौँ है त। यो विशुद्धि चक्रलाई चाहिँ हामी एक्टिभेसन, आजको हाम्रो हलाहल विषलाई पनि अब हामी के गर्न सक्नु पर्यो भन्दाखेरि लिन सक्ने गरी हामीले हाम्रो शरीरलाई त्यसरी चाहिँ तयार गर्दैछौँ है त। ल भनेपछि हामी के गर्छौँ, तल ब्रिद आउट गर्दै तल भनेपछि तिनवटा थोक हामीले के के याद गर्नु पर्यो, मुभमेन्ट, ब्रिथ अनि फोकस है त। आसन, प्राणायाम र दृष्टि तिनवटा है त। यो चाहिँ नि त्रिष्ठान भन्ने चाहिँ योगको एउटा प्रिन्सिपल हो। आज हामी के गर्छौँ गर्दाखेरि त्रिष्ठानको प्रिन्सिपललाई हामीले युज गरेर गर्दैछौँ।
फेरि पनि त्रिष्ठानको प्रिन्सिपल मतलब पहिलोमा मुभमेन्ट आसन, दोस्रोमा प्राणायाम ब्रिद, तेस्रोमा फोकस दृष्टि है त। भनेपछि फोकस हाम्रो अहिले कहाँ छ? विशुद्धि चक्रमा। श्वास फाल्दै तल, श्वास लिँदै माथि हो। ल, यसले हामीले के गर्यौँ भन्दाखेरि विशुद्धि चक्रलाई हामीले एक्टिभेसन गऱ्यौँ। अब अर्को हामी गर्छौँ है त। अब अर्को हामी के गर्छौँ? उष्ट्रासन। ल, उष्ट्रासन गरौँ त यहाँहरूले। उष्ट्रासन पोज, यसरी बसेर पछाडि यो खुट्टामा हातले राख्ने, खुट्टामा दुईटा हातले राखेर अगाडिपट्टि तलक्क। ल, अब फेरि आउँ, ब्याक आउँ, ब्याक आउँ। अनि त्यसपछि फेरि ब्रिद इन। अब यसरी जाँदाखेरि हामी मुभमेन्ट पनि गर्दैछौँ। ब्रिद इन, ब्रिद इन गर्दै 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 फुल ब्रिद इन गर्दै तल जाने। अनि हाम्रो दृष्टि कहाँ हुने भयो त? फोकस हाम्रो थ्रोट चक्रमा है त। ल, थ्रोट चक्रमा यसले गरेको पनि त्यही छ, थ्रोट चक्रमा नै हाम्रो पुरै प्रेसर दिइरहेको छ। भनेपछि थ्रोट चक्र एक्टिभेसन है त। ल, श्वास लिँदै थ्रोट चक्र एक्टिभेसन। ल, अब हामी अर्को यसमा के छ त भन्दाखेरि मत्स्यासन गरे पनि भयो, विपरीत करणी गरे सर्वङ्गासन गरे पनि भयो। ल, सर्वङ्गासन गरौँ हामी सब। हलासन, हलासन सुरुमा हलासन गरौँ अनि सर्वङ्गासन गरौँ। ल, हलासन गरौँ। हलासन गर्दा पनि के हुने भयो भने ठ्याक्कै यही थ्रोट चक्रमा नै त्यसले हाम्रो इफेक्ट गर्ने भयो है त। ल, हलासन followed by Sarvangasana, Halasana followed by Sarvangasana गरौँ ल। हाम्रो प्रकाशजी आउनुभयो, हजुर प्रकाशजी welcome. अनि वसुन्धराज्यू पनि पछि आउनुभएको थियो, उहाँहरू दुवैजनालाई welcome है त। अनि हाम्रो फोकस चाहिँ कहाँ हुनु पर्यो त भन्दाखेरि विशुद्धि चक्रमा है त। विशुद्धि चक्रमा फोकस, विशुद्धि चक्रमा फोकस गरौँ है त। कण्ठ चक्रमा फोकस भनेपछि अब यसले हाम्रो फिजिकल रूपमा के गर्ने भयो? थाइरोइड र प्याराथाइरोइड ग्ल्यान्डलाई चाहिँ यसले सक्रिय गर्ने भयो र स्पिरिचुअल्ली चाहिँ हाम्रो विशुद्धि चक्रलाई सक्रिय गर्ने भयो, ताकि हामी हलाहल विषलाई पनि हामी पचाउन सक्ने गरी त्यो रिजनलाई हामी बलियो बनाउँदैछौँ। आज हामी कहाँ काम गर्दैछौँ भन्दाखेरि समुद्र मन्थन थ्रोट चक्रमा हामी काम गर्दैछौँ। ल है त, ल यो हामीले गऱ्यौँ। अब हामी अब योगासनको पार्ट चाहिँ हाम्रो फिजिकल पार्ट यो भयो है त। अब यिनीहरू कुराहरू यहाँहरूले गर्नु पर्यो अहिले पनि फिजिकल पार्टहरूमा यो आयो। अब हाम्रो आउँछ थ्रोट चक्रलाई एक्टिभेसन गर्न अरू प्राणायामको पार्ट है त। अब यसमा हामी सबैभन्दा सुरुमा केबाट गर्छौँ भन्दाखेरि उज्जाई प्राणायाम गरौँ है त। ल, उज्जाई थाहा छ होइन यहाँहरूलाई? उज्जाई प्राणायाम पहिला चाहिँ सास लिने, छोड्ने, एक दुईचोटि सास लिने। यो रिजनलाई चाहिँ एकैछिन यसरी तल राखेर एक्टिभेसन गर्ने। यो रिजनलाई हुन त यसै पनि हाम्रो एक्टिभ भइसकेको छ, तैपनि ब्रिद इन यसरी चाहिँ नि यो चिनले यहाँ टच गर्ने, ब्रिद इन ब्रिद आउट। ल, यति यो गरेपछि यो रिजन एक्टिभेट भयो। अब हामीले सास लिँदाखेरि भित्रको जुन श्वास नली जुन छ त्यसलाई चाहिँ एकदम खुम्चाउने अनि त्यहाँबाट हल्का आवाज निकाल्ने, आवाज निकाल्दै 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 जाने अनि लास्टमा चाहिँ नि त्यो सास लिइसकेपछि राइट नस्ट्रिल क्लोज गरेर लेफ्टबाट सास फाल्ने है त। ल, यसको तरिका चाहिँ यसरी चाहिँ नि तल जाने अनि गरेर फाल्ने है त। ल, सबैजनाले गरौँ विशुद्धि चक्र एक्टिभेसन है त। ल, गरौँ, अझै गरौँ। यसले हाम्रो छातीलाई पनि क्लियर गराउँछ। यस्तो रुगाखोकी यताउता अरूहरू हुन आँटेको छ भने पनि त्यसमाथि यसले राहत पुर्याउँछ है त। यो उज्जाई प्राणायाम थाहा भइरहेको छ होइन सबैजनालाई? यसरी तलबाट जाँदाखेरि श्वास नलीलाई, त्यो ट्र्याकियालाई पुरै खुम्चाउने अनि त्यसमा चाहिँ नि साउन्ड भाइब्रेसन पैदा गर्ने सास लिँदाखेरि, अनि फुल ब्रिदिङ गर्ने जेलसम्म साउन्ड लिने लिने अनि लास्टमा राइट नस्ट्रिल क्लोज गरेर लेफ्टबाट बिस्तारै फाल्ने है त। ल, यो गऱ्यौँ। अब अर्को हामी चाहिँ नि के गर्छौँ भन्दाखेरि त्यो रिजनलाई एक्टिभेसन गर्नलाई ए सिंहासन है त। ल, अब यसरी चाहिँ हामी बसौँ, जिब्रो यसरी निकालौँ, आँखा पनि ठुलो गर्ने, जस यहाँबाट चाहिँ पुरै आ गरेर साउन्ड बाहिर है त। ल, आफ्नो घरको हिसाबले धेरै ठुलो स्वर गर्न मिल्दैन भने सानै स्वरमा पनि गर्न पाइयो, नत्र गरौँ है त, साउन्ड निकाल्न मिल्छ भने यसरी है त। ल, एकदमै खतरा छ। हामीले हलाहल विष चाहिँ नि पचाउन सक्ने गरी चाहिँ नि यो रिजनलाई बनाउनु पर्यो है त। ल, एकदमै मजाले गर्नु पर्यो। यो रिजन चाहिँ पुरै क्लियर भएर आउँछ भित्रदेखि नै। अनि यसले अर्को कुरा के गर्ने भयो, पुरा साहस, यसले चाहिँ सिंहको जस्तै हामीमा चाहिँ गुण डेभलप गर्छ है त, हामीमा साहस लिएर आउँछ। जुन होइन यो विशुद्धि चक्र भनेको जुन एउटा साहसीको पनि जुन एउटा प्रतीक जुन अघि नै भनियो हो, ल त्यसलाई हेल्प गर्नको लागि सिंहासन। ल, दुई तिनचोटि हामीले यो गऱ्यौँ। अब हामी यो रिजनलाई एक्टिभेसन गर्नलाई अब हामी अर्को के गर्दैछौँ, भ्रामरी प्राणायाम है त। ल, भ्रामरी प्राणायाम गरौँ। भ्रामरी प्राणायाम गर्दाखेरि यो पञ्चमुखी मुद्रा लगाएर गरे पनि भयो, नलगाइकन यत्तिकै केही नगरी यत्तिकै अथवा यो लगाएर गर्ने हो भने यसरी चाहिँ नि औँलाले यो प्रत्येक सेन्टरहरूलाई यसरी टच गर्ने, प्रेस गर्ने, एउटा कानलाई अनि लामो गहिरो श्वास अनि को उच्चारण।
ल। के अरे सुरुमा हाम्रो आज प्रकाशजी र वसन्तजीज्यू आउनु भएको थिएन, यो किन आजको यो टपिक आयो भन्ने कुरामा यसमा म हल्का अलिकति फेरि पनि भनिदिन्छु है त। यो जुन हामीले समुद्र मन्थन गर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि जुन एउटा भगवान् शिवको जुन एउटा मूर्तिमा गलामा एउटा वासुकी नाग एउटा बाँधिएको हुन्छ र उहाँले चाहिँ जुन त्यो समुद्र मन्थन गर्दाखेरि जुन त्यो विष चाहिँ जुन पिउनु भयो, त्यो पिउँदाखेरि उहाँको जुन गला जुन छ त्यसलाई चाहिँ नि नीलकण्ठ पनि भनेर भनिएको छ होइन। र त्यसलाई नीलकण्ठ पनि भनिएको छ र जहाँ चाहिँ नि त्यसरी एउटा वासुकी नाग पनि लपेटिएको छ। भनेपछि त्यो चाहिँ के को रिप्रेजेन्टेसन हो भन्ने कुरा चाहिँ आज हामीले गर्न खोजेको हो। त्यो दृश्य चाहिँ नि एउटा साधारण एउटा सजावट एउटा होइन, त्यो चाहिँ एउटा योग विद्याको गहिरो रहस्य त्यसमा छुपेको छ। त्यसरी एउटा वासुकी नागलाई चाहिँ नि घाँटीमा बाँध्नु र हलाहल विष चाहिँ नि त्यहाँनिर आएर एउटा नीलकण्ठमा चाहिँ नि त्यहाँ जम्मा भएर बस्नु, अनि त्यसले चाहिँ नि एउटा योग विद्याको एउटा गहिरो रहस्य दर्शाएको हुनाले आज पनि हामी त्यो किसिमको प्र्याक्टिस गरेर हामीले पनि हाम्रो कण्ठलाई चाहिँ त्यसै गरी नीलकण्ठ जस्तै गरी विषलाई पनि रोक्न सक्ने त्यति शक्तिशाली हाम्रो यो कण्ठलाई कसरी बनाउने होइन। भनेपछि त्यसले चाहिँ नि विषलाई शुद्धि गरेको हुनाले त्यसको नाम चाहिँ विशुद्धि चक्र रहन गयो होइन। भनेपछि यो चक्रले विषलाई के गर्यो भन्दाखेरि शुद्धि गरिदियो होइन भगवान् शिवको। त्यसै गरी त्यही भएर हाम्रो यो नाम चाहिँ नि विषलाई शुद्धि गरेको हुनाले विशुद्धि रहन गयो। अब आज हामीले पनि त्यो पार्टलाई चाहिँ कसरी चाहिँ नि एक्टिभेसन गरेर भगवान् शिवको जस्तै चाहिँ नि त्यो रिजनलाई चाहिँ कसरी एक्टिभेट गर्ने, कसरी त्यति चाहिँ नि बलियो बनाउने भनेर चाहिँ आज हामीले चाहिँ त्यो प्र्याक्टिस हामीले गर्न खोजेको है त। समुद्र मन्थन गर्दाखेरि चाहिँ नि के भयो त भन्दाखेरि त्यहाँ एउटा विष निक्लियो र त्यो विष यति मतलब शक्तिशाली थियो कि त्यसले एक थोपाले पनि यो संसारमा भएको सबै प्राणीहरूलाई चाहिँ नि क्षणभरमै मार्न सक्ने चाहिँ त्यति विषालु त्यो विष थियो। र त्यो विष चाहिँ नि अनि भगवान् शिवले लिएर के गर्नुभयो त भन्दाखेरि न उहाँले त्यसलाई पचाउनु भयो न त्यसलाई चाहिँ नि बाहिर फाल्नुभयो, त्यो गलाभित्र नै रोकेर राख्न सक्नुभयो। किन सक्नुभयो त भन्दाखेरि उहाँको त्यो विशुद्धि चक्र त्यति बलियो थियो कि उहाँले चाहिँ नि त्यसलाई नपचाइकन त्यही स्थानमा राख्नुभयो, जसले गर्दाखेरि त्यो स्थान निलो हुन गयो र उहाँको नाम पनि नीलकण्ठ भयो। भनेपछि किन भयो त भन्दाखेरि त्यसमा त्यति शक्ति थियो होइन। भनेपछि त्यही शक्तिको कारणले गर्दाखेरि नै शिवजीलाई योगी मध्येको पनि योगी, आदि योगी भनेर भनिएको छ। किन भन्दाखेरि उहाँको शरीरको त्यो जुन ऊर्जा केन्द्र जुन थियो, विशुद्धि चक्रको जुन ऊर्जा केन्द्र थियो, त्यसमाथि पूर्ण नियन्त्रण थियो। भनेपछि त्यो पूर्ण नियन्त्रणको प्रतीक के भयो? वासुकी नागले त्यसलाई बाँधेर राखेको भनेको मतलब हामीले पनि त्यसमाथि पूर्ण नियन्त्रण पाउनको लागि यो रिजनलाई तिमीहरूले पनि बाँध है भनेर भन्न खोजेको एउटा सिम्बल हो। भनेपछि त्यो रिजनलाई कसरी बाँध्ने भन्ने बारेमा अब आज हामी प्र्याक्टिस गर्छौँ। भनेपछि अघि हामीले के गर्यौँ? त्यो रिजनलाई एक्टिभेसन योगको आसनको माध्यमद्वारा त्यसलाई एक्टिभेसन गर्ने काम गऱ्यौँ, प्राणायामको माध्यमद्वारा पनि त्यसलाई हामीले एक्टिभेसन गर्ने काम गऱ्यौँ। सुरुमा बाँध्नुभन्दा पहिला के गर्नु पर्यो? त्यसलाई एक्टिभेसन गर्नु पर्यो। हामीले एक्टिभेसन गऱ्यौँ है त। अब हामी त्यसलाई चाहिँ नि बाँध्ने प्र्याक्टिस के हो त होइन, कसरी चाहिँ नि शिवजीले त्यो एउटा चाहिँ नि त्यो केन्द्रलाई, विशुद्धि केन्द्रलाई चाहिँ नि कसरी एउटा शक्तिशाली केन्द्रको रूपमा चाहिँ नि जागृत गर्नुभएको थियो, हामी पनि अब त्यही शिवजीले जे प्र्याक्टिस गर्नुभएको थियो त्यही नै हामी प्र्याक्टिस गर्छौँ है त। किन हामीलाई त्यो प्र्याक्टिस गर्न जरुरी भयो त भन्दाखेरि यो संसारमा हामीलाई कुनै पनि बाहिरबाट आउने जुनसुकै जति पनि चिजहरू छन् हो र हाम्रो भित्रबाट बाहिर जाने जति पनि चिज छन् त्यसको एउटा गेट हो यो विशुद्धि चक्र। भनेपछि त्यसको शुद्धि र नियन्त्रण भएमा बाहिरबाट आउने कुनै पनि नकारात्मक चिजहरूले पनि हामीलाई असर गर्न सक्दैन र हाम्रो मुखबाट निक्लिने जुन वाणी पनि यति शक्तिशाली हुन जान्छ कि त्यो हाम्रो मुखबाट सुनेको चाहिँ नि त्यो वाणीले गर्दाखेरि मानिसहरूको मन र जीवन नै पनि रूपान्तरण गरिदिन सक्ने किसिमको चाहिँ नि हामीमा शक्ति आउँछ है त। र यही कुरालाई पतञ्जलि योग सूत्रमा पनि पतञ्जलि ऋषिले के भनेका छन् भन्दाखेरि योगीको वाणी आशीर्वाद भए अरू मान्छेको जीवनलाई उन्नत पार्छ र श्राप भए अरू मान्छेको जीवन पनि बिगार्छ भनेर भनिएको छ। किन भन्दाखेरि योगीको विशुद्धि चक्रमाथि पूर्ण निपुणता हुन्छ है त। भनेपछि आज पनि हामी अब यसलाई पूर्ण निपुणता कसरी गर्ने भन्ने बारेमा जान्छौँ है त। ल, एक्टिभेसन पनि हामीले गऱ्यौँ र त्यो प्राणायाम पनि हामीले गऱ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ नि एकचोटि फेरि पनि बीज मन्त्रको हामी त्यसमा साधना गर्छौँ अनि त्यसलाई अनि हामी बाँध्ने चाहिँ नि अनि एक्चुअल प्र्याक्टिस गर्छौँ है त। ल, एकचोटि यसको बीज मन्त्र के हो अरे, अघि हाम्रो पुष्पाज्यूले भन्नुभएको थियो हम है त। ल, हामी एकैछिन आँखा चिम्लिने, यो रिजनमा फोकस है त। हाम्रो फोकस हाम्रो कहाँ हुन्छ त भन्दाखेरि कण्ठ चक्रमा ओम हम नमः भनेर चाहिँ हामी गर्छौँ होइन। ओम हम नमः, ओम हम नमः, ओम हम नमः, ओम हम नमः भनेर हामी रिपिटेसन गरौँ। थ्रोट चक्रमा ध्यान है त। यसरी ध्यान मुद्रा नै बनाउने अनि त्यो भनिरहँदाखेरि निलो प्रकाशको निलो कलरको पनि कल्पना गर्ने त्यो रिजनमा है त। ओम हम नमः, ओम हम नमः, ओम हम नमः, ओम हम नमः, ओम हम नमः है त। निलो प्रकाश त्यो रिजनमा ब्लू लाइट। आँखा बन्द गरेर घाँटीको त्यो रिजनमा निलो रङको कल्पना गर्ने। ओम हम नमः, ओम हम नमः। ल, welcome है कृष्णबहादुरज्यूलाई पनि आजको यस समुद्र मन्थन सेसनमा हजुरलाई स्वागत छ।
हरिओम हरिओम।
हरिओम हजुर, हरिओम। हस्, ल अब यहाँहरूले त्यो मन्त्रलाई छोडिदिनु होला। अब हामी त्यहाँ वासुकी नागलाई बाँध्ने अब हामी प्र्याक्टिसमा जान्छौँ है त। जुन सिम्बोल जुन थियो वासुकी नागलाई जुन कण्ठमा जुन बाँधिएको जुन सिम्बोल थियो हो, अब त्यो रिजनलाई पनि अब हामी बाँधेर राख्ने, त्यो रिजनलाई कसरी शक्तिशाली बनाउने, त्यो रिजन शक्तिशाली बनाउँदाखेरि के हुने भयो त, हाम्रो मनबाट वचनबाट जति पनि यी बाणीहरू निक्लिन्छन् यी सबै शुद्ध भएर निक्लिने भए र अरूमाथि पनि यसले प्रभाव पार्न सक्ने भयो है त। अरू मानिसहरूप्रति हाम्रो बाणीले के गर्न सक्ने भयो त भन्दाखेरि प्रभाव पार्न सक्ने भयो र हाम्रो सोचाइले मात्रै पनि अरू मानिसहरूको जीवनमा के हुने भयो, उत्थान हुन सक्ने भयो, राम्रो हुन सक्ने भयो, पोजिटिभ हुन सक्ने भयो है त। यसलाई हामीले उजागर गरेमा अब यसको प्र्याक्टिस चाहिँ के हो त भन्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि अघि जुन उज्जाई प्राणायाम गर्दा जसरी हामीले सास लिएको थियौँ नि, यसै त्यसै गरी अब हामीले ब्रिदिङ गर्ने, पुरै सास लिने, अनि त्यसपछि जुन यो सासलाई अनि भित्रै रोकेर राख्ने, अनि चिउँडोलाई तल राख्ने। अब त्यो सासलाई चाहिँ के गर्ने भन्दाखेरि तलबाट लिएर यो रिजनमा कण्ठ चक्रमा जसरी हलाहल विषलाई जुन रोकेर राखेको थियो नि, त्यसै गरी अब हामीले पनि त्यहाँनिर रोकेर राख्ने कण्ठ चक्रमा, ताकि यसले के गर्छ त भन्दाखेरि पुरै एनर्जाइज त्यो सबै जुन हाम्रो प्राण ऊर्जा जुन छ त्यो प्राण ऊर्जालाई हामीले खिचेर यो रिजनमा राखेको हुनाले त्यसले हाम्रो यो रिजनलाई एक्टिभेसन उजागर गरेर बलियो बनाउँछ अब है त। भनेपछि तलबाट सासलाई पुरै खिच्ने, ठ्याक्क रोकेर राख्ने कण्ठ रिजनमा हलाहल विष त्यहाँ रोकेर राख्ने, अनि सकेपछि पुग्यो भनेपछि ब्रिद आउट, नाकबाट सासलाई बाहिर फालिदिउँ, अनि फेरि ब्रिद इन, सम्पूर्ण सासलाई थ्रोट चक्रमा विष शुद्धि, विषलाई हामी शुद्ध गरिरहेको छौँ, विष है त। महादेवले त्यहाँ विषलाई शुद्धि गरेको हुनाले त्यो चक्रको नाम के रहन गयो? विशुद्धि।
विशुद्ध।
त्यसलाई हामी उजागर गर्दैछौँ, जागर गर्दैछौँ। यो एक्टिभेट भयो भने हामीले बोल्ने बाणीहरू सबै के हुने भयो त भन्दाखेरि शुद्ध हुने भए, अरूलाई राम्रो गर्ने, पोजिटिभ। ल, भनेपछि हामीले के गरिरहेको छौँ भन्दाखेरि अहिले वासुकी नागलाई गलामा बाँधेर राखिरहेको छौँ, त्यसलाई होल्ड गरिरहेको छौँ, बाँधेर राखिरहेको छौँ। अनि बिस्तारै फेरि रिलिज। भने समुद्र मन्थनको सिम्बोलिक रिप्रेजेन्टेसन उहाँहरूले हामीलाई तपाईँहरूले पनि यो किसिमको साधना गर्नुहोला भनेर एउटा रिप्रेजेन्टेसनको रूपमा हामीलाई छोडेर जानुभएको छ। त्यसैलाई एज अ एउटा प्रतीकात्मक एउटा स्वरूप मान्दै हामी पनि हाम्रो विशुद्धि चक्रलाई अब कसरी जागरण गर्ने त भनेर हामी लागिरहेको छौँ। भनेपछि त्यो वासुकी नागलाई हामी घाँटीमा बाँध्यौँ है त। केलाई बाँध्यौँ? श्वास रूपी नागलाई। फुल ब्रिदिन, श्वास लियौँ अनि ठ्याक्क विशुद्धि चक्रमा रोकौँ त्यो श्वासलाई। त्यहाँ हामीले ध्यान पुर्याइरहँदाखेरि त्यो ठाउँमा हामीले ध्यानलाई लाँदाखेरि के भयो त भन्दाखेरि त्यो प्राण शक्तिले विशुद्धि चक्रलाई एक्टिभेसन अझ बलियो बनाउने भयो, उजागर गर्ने भयो। सङ्कल्प भनेपछि हाम्रो दृष्टि त्रिस्थान अन्तर्गत, अघि हामीले सुरुमा भनेको चाहिँ त्रिस्थान अन्तर्गत चाहिँ नि त्रिस्थान, सुरुमा मुभमेन्ट अनि त्यसपछि ब्रिद अनि फोकस भनेको दृष्टि। भनेपछि दृष्टि अहिले हाम्रो कहाँ हुने भयो? थ्रोट चक्रमा, विशुद्धि चक्रमा दृष्टि। जहाँ दृष्टि त्यहाँ सम्पूर्ण हाम्रो प्राणले त्यही रिजनमा खिच्ने भयो र त्यो रिजनलाई एक्टिभेसन। अब हामी एकैछिन के गरौँ, त्यो रिजनमा दृष्टि लाने अनि बीज मन्त्र हम मात्रै गर्छौँ त, ब्रिदिङ गर्ने, हम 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 गर्दाखेरि फोकस त्यहाँ राखेर त्यो रिजनमा भएको एक्टिभेसन हेर्नु होला यहाँहरूले है त। जुन थ्रोट रिजनमा त्यो हम गर्दाखेरि जुन त्यो भाइब्रेसनले त्यो रिजनमा गराएको एक्टिभेसनलाई हेरौँ है त। त्यो भाइब्रेसन, त्यो रिजनमा भाइब्रेसन, हम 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 हम। फेरि पनि निलो रङको पनि परिकल्पना गरौँ। दृष्टि थ्रोट चक्रमा निलो रङको परिकल्पना अनि हम बीज मन्त्रलाई रिपिटेसन, हम हम हम। श्वासभित्र लिँदा निलो प्रकाश कण्ठमा प्रवेश गरेको कल्पना गर्दै हम ध्वनिको उच्चारण गर्दै हम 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 हम। हाम्रो स्वर माधुर्य र बोलीमा प्रभाव लिएर आउने चक्र विशुद्धि चक्र, एक्सप्रेसन विशुद्धि चक्र, थाइरोइड प्याराथाइरोइड ग्ल्यान्ड विशुद्धि चक्र। हम हम हम। हस् ल, अब हामी एउटा अर्को लास्टको एउटा प्र्याक्टिस गर्छौँ। यसलाई के भनिन्छ भन्दाखेरि मुद्रा। जुन एकचोटि हामीले मुद्राको पनि हामीले क्लास गरेको थियौँ नि, हामीले त्यतिखेर क्लास मुद्रा, हामीले मुद्राको क्लास गर्दाखेरि हस्त मुद्राहरूको बारेमा मात्रै क्लास गरेको छौँ। मुद्राहरू धेरै किसिमको हुन्छन् र काया मुद्रा भन्ने पनि हुन्छ। काया मुद्रा भनेको बडीबाट पर्फर्म गर्ने मुद्रालाई काया मुद्रा भनिन्छ। त्यो काया मुद्राको अब क्लास हामी पछि फेरि भविष्यमा लिउँ। यो जुन यो मुद्राहरूमध्ये 4-5वटा मुद्राहरू हुन्छन्, हामीले हस्त मुद्रा मात्रै गऱ्यौँ। हामी भविष्यमा त्यसपछि चाहिँ नि हामी काया मुद्राको बारेमा पनि हामी प्र्याक्टिस गर्छौँ। त्यो मध्येको एउटा काया मुद्रा यो पनि हो है त। यसलाई चाहिँ नि ब्रह्म मुद्रा भनिन्छ। काया मुद्रा भनेको शरीर, काया भनेको शरीर, शरीरको माध्यमद्वारा गरिने मुद्रालाई काया मुद्रा। अस्ति नै हामीले हात हस्तको माध्यमद्वारा गरिने मुद्रालाई हस्त मुद्रा भने, शरीर जब यदि युज हुन्छ भने शरीरको माध्यमद्वारा गरिने मुद्रालाई काया मुद्रा है त। र यो काया मुद्राको नाम हो ब्रह्म मुद्रा है त। र यसलाई अब हामी कसरी गर्छौँ म गरेर देखाउँछु है त। यसमा चारवटा किसिमको चाहिँ हामी मुभमेन्ट गर्छौँ। एउटा मुभमेन्ट यसरी माथि गइन्छ, एउटा यसरी तल जान्छ, एउटा यसरी दायाँ जान्छ, यसरी सेन्टरबाट एउटा बायाँ जान्छ है त। र यसमा हामी के गर्ने भन्दाखेरि अ उ म र अनि लास्टमा ई को चाहिँ हामी उच्चारण चारवटा डाइरेक्सनमा गर्दा एउटा डाइरेक्सनमा अ, अर्को डाइरेक्सनमा उ, अर्को डाइरेक्सनमा म, अर्को डाइरेक्सनमा ई है त। ल, अब यसरी चाहिँ नि हामी यो सेन्टर हुन्छौँ। सेन्टरबाट श्वास लिँदै यसरी माथि जाँदाखेरि यसरी चाहिँ श्वास लिँदै पहिला चाहिँ माथि जाने, अनि माथिबाट सेन्टरमा आउँदाखेरि अ गर्दै आउने, त्यसपछि फेरि श्वास लिँदै यसरी राइट जाने, अनि अब राइटबाट सेन्टरमा आउँदा उ यसरी सेन्टरमा आउने, अनि त्यसपछि अब अर्को साइड जाने, गरेर बिचमा मकार गर्दै आउने। अब त्यसपछि तल जाने है त। तल जाँदाखेरि ई गर्दै सेन्टरमा आउने है त। ल, स्टार्ट गरौँ। सबैभन्दा पहिला हामी माथि जाउँ, श्वास लिँदै यसरी माथि अनि अकार गर्दै सेन्टरमा अब हामी राइट ह्यान्ड साइड जाउँ, श्वास लिँदै राइट ह्यान्ड साइड। अब उकारको ध्वनि गर्दै सेन्टरमा उ। बिस्तारै। अब हामी लेफ्टतिर श्वास लिँदै लेफ्टतिर जाउँ। अब मकारको ध्वनि गर्दै सेन्टरमा एकदम बिस्तारै आउँ है त। अब श्वास लिँदै तल अनि ई गर्दै इकार साउन्ड गर्दै बिचमा ई। यसरी सेन्टरमा। अब एकैछिन हामी थ्रोट चक्रमा ध्यान, हाम्रो सम्पूर्ण ध्यान, सम्पूर्ण चेतनालाई थ्रोट चक्रमा लिएर आउँ। घाँटीको जहाँनिर यो कण्ठ, नीलकण्ठको स्थानमा, त्यो रिजनमा निलो रङको परिकल्पना गरौँ। अब हल्का त्यो रिजनलाई प्रेस गरौँ। श्वास लिउँ, हल्का त्यो रिजनमा प्रेस गरेर एकैछिन बसौँ। त्यसपछि श्वासलाई नर्मल गर्नुभयो हुन्छ। चिनलाई तलै गर्ने, एकैछिन श्वास प्रश्वास नर्मल, दृष्टि थ्रोट चक्रमा।
निलो रङको परिकल्पना। अब मेरो बाणीहरू शुद्ध भएको, बाहिरबाट जे जति पनि नकारात्मक कुराहरू आउँछन् त्यसलाई विशुद्धि चक्रले रोक्ने सामर्थ्य मैले हासिल गरिसकेको र अब आजबाट म जे जति पनि मेरो शरीरबाट जति पनि मेरो वचनहरू जान्छन् पहिल्यै म त्यसलाई सोचेर आत्ममन्थन गरेर मात्रै म बोल्छु भन्ने कुराको प्रण। जति त्यसरी बोलिन्छ त्यति नै हाम्रो विशुद्धि चक्र पनि जागृत हुँदै जान्छ। विशुद्धि चक्रमाथि यसरी ध्यान गर्नाले पनि अटोमेटिक हाम्रो बाणीहरू अटोमेटिक शुद्ध हुन थाल्छन्। स्वरमा माधुर्यता, बोलीमा प्रभाव। विशुद्धि चक्र। बीज मन्त्र हम। कलर आकाशको निलो जस्तै निलो। आँखा बन्द गरेर घाँटीको नीलकण्ठको भागमा निलो रङको कल्पना गर्ने। आजबाट उपरान्त जीवनमा सत्य बोल्ने अभ्यास गर्ने। As far as possible, as far as possible सत्य बोल्ने प्रयास गर्ने। एज फार एज पोसिबल अनावश्यक गाली गलोज, अनावश्यक नकारात्मक बोलाइ भनाइबाट बच्ने। अरूले भनेको छ भने पनि बच्ने। यदि कोही मान्छेले पनि अरूको बारेमा कुराहरू लगाइरहेको छ, मान्छेको त्यस्तो कुरा गर्ने बानी हुन्छ। अरू कोही मान्छेले हामीसँग आएर अरू कोही मान्छेको बारेमा यता र उता त्यस्तो केही कुरा गर्दै आँटेको छ भने हामीले चाहिँ नि त्यसलाई टपिकलाई चेन्ज गर्ने प्रयास गर्ने, सकभर त्यस्तो कुराहरू नसुन्ने। किनभने हामीले जे कुरा सुन्यौँ त्यही कुरा चाहिँ हाम्रो शरीरमा पनि बीजारोपण हुन्छ र हामीले त्यही बानी फेरि ठ्याक्कै अरूको मान्छेमा गएर दोहोऱ्याउँछौँ। त्यसले गर्दाखेरि कोही मान्छेले हाम्रो बारेमा कसैको नेगेटिभ बोलिरहेको छ भने एज फार एज पोसिबल हामीले त्यो टपिकलाई चेन्ज गर्ने प्रयास गर्ने, त्यो टपिकलाई चेन्ज गरेर त्यो मान्छेको ध्यान अन्तै मोड्नलाई हामीले प्रयास गर्ने। किन भन्दाखेरि हामीले त्यो कुरा सुन्यौँ भने फेरि हामीमा नि त्यही बीजारोपण हुन्छ र हाम्रोमा त्यही बानी बस्छ है त। भनेपछि एज फार एज पोसिबल सत्य बोल्ने अभ्यास, गाली गलौजलाई एकदमै कम र नगर्ने अभ्यास र नकारात्मक सोचाइबाट पनि बच्ने अभ्यास है त। ल, ओ एकचोटि फेरि पनि हामी ओमको उच्चारण गरौँ है। त्यसलाई ठ्याक्क 7 पनि बजेछ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हस्, ल हातलाई ल यहाँहरू।
सर, यो समुद्र मन्थन त गरियो होइन, अनि यो थाइराइडको लागि चाहिँ यो कति पटक गर्दाखेरि राम्रो हुन्छ होला एउटा एउटा त्यो आसनहरू?
ए, थाइरोइडको लागि चाहिँ नि जो त्यहाँ हजुरले त्यो आसनमा बस्दाखेरि मजाले यो कम्प्रेसन र चाहिँ नि प्रेस यो रिजनमा चाहिँ नि एकदमै मजाले एक्सटेन्सन, यसरी एक्सटेन्सन र कम्प्रेसन त्यसको चाहिँ नि फिल गराउने। मिनिमम पनि 13 सेकेन्ड एउटा पोजलाई एकचोटि गरेर मिनिमम 13 सेकेन्ड बस्ने, ताकि त्यसको प्रभाव त्यहाँ परोस्। त्यहाँ प्रभाव पर्नको लागि हाम्रो शरीरलाई 13 सेकेन्ड लाग्छ कि ठ्याक्क एकछिनमा गएर प्रभाव पर्नको लागि 13 सेकेन्डसम्म त्यसलाई होल्ड गर्ने, केही नभए नि मिनिमम 2-3 चोटि दोहोऱ्याउने त्यो आसनहरू।
अनि तिन तिनचोटि गर्दा हुन्छ त्यो सबै आसनहरू तिन तिनचोटि गर्नु?
तिन तिन तिनचोटि गर्ने, तर एउटालाई चाहिँ नि 13 सेकेन्ड चाहिँ होल्ड गर्ने प्रयास गर्ने। होल्डिङ चाहिँ हाम्रो हुनुपर्छ है त।
त्यो अब थाइरोइडलाई त्यो के अरे सिंहासन होइन, त्यस्तो थाहा चाहिँ छ, तर हामीमा फोकस रहेनछ जस्तो लाग्छ कि मलाई नि थाइरोइड छ नि त होइन।
हजुर हजुर हजुर।
औषधि खाइन्छ, अनि अब त्यो फोकस नभएर त होला नि त्यो निको नभएको जस्तो।
अँ, तिनवटा कुरा त्रिष्ठान है त, आजको हाम्रो चाहिँ नि त्रिष्ठान है त, त्रिष्ठान तिनवटा कुरालाई हामीले गरेर गऱ्यौँ भने हाम्रो चरित्र निर्माण हुन्छ, सबै कुरा त्यो रोगहरू पनि निको हुने भयो होइन। फिजिकल उसको लागि मात्रै गऱ्यो भने त्यो पनि ठिक हुँदैन उल्टो। भनेपछि हामीले के हजुरले त्यो गर्दाखेरि श्वासलाई पनि ठ्याक्क त्यहीँ लानु पर्यो, मनलाई पनि त्यहीँ लानु पर्यो। किन भन्दाखेरि हाम्रो प्राण के जुन सन्चो गराउने, जुन निको गराउने, जुन हिलिङ जुन एनर्जी जुन छ नि, हो त्यो प्राण तब मात्रै त्यो ठाउँमा चाहिँ नि स्थिर हुन्छ, तब हामी त्यो ठाउँमा दृष्टि लैजान्छौँ होइन हजुर। भनेपछि दृष्टि लगेपछि प्राणको सम्पूर्ण प्राणको फ्लो त्यो रिजनमा भयो। अनि त्यो रिजनमा उसको इन्टेलिजेन्स के आउँछ भन्दाखेरि ए त्यो रिजनमा यस्तो यस्तो प्रब्लम रहेछ, अब मैले त्यो कुरालाई फिक्स गर्नु पर्यो भनेर शरीरको आफ्नो अनि इन्टेलिजेन्सले काम गर्न थाल्छ क्या। ल है त हजुर, ल एकदम त्यो थाइरोइड त बाई प्रडक्ट ठिक हुन्छ हजुर।
Thank you sir.
हामीले यो समुद्र मन्थनको यो अभ्यास गर्दाखेरि त त्यो रिजन नै विशुद्धि चक्र नै हाम्रो उजागर भएर आउने हो। विशुद्धि चक्र राम्रो हुनु भनेको मतलब अटोमेटिकल्ली त्यहाँ त्यो स्थानमा भएको चाहिँ नि फिजिकल रोगहरू त ठिक हुन परिहाल्यो। फिजिकल रोग ठिक नभइकन त्यो चक्र नै जागृत हुँदैन। भनेपछि त्यो जागृत हुनको लागि पनि फिजिकल रोग त पहिला उसले ठिक हुनै पर्यो र उसले ठिक पारेर पनि छोड्ने भयो कि। तर हामीले के लिनु पर्यो, उद्देश्य चाहिँ नि हाई लिनु पर्यो। उद्देश्य हजुरले थाइरोइड ठिक गर्छु भन्ने उद्देश्य लिनुभयो भने काम गर्दैन फेरि। हजुरले उद्देश्य चाहिँ नि म नीलकण्ठ जस्तै हुन्छु, म आदियोगी जस्तै गरी म चाहिँ नि त्यो यो रिजनलाई चाहिँ म विशुद्धि विषलाई शुद्ध गर्ने बनाउँछु, म यो चक्रलाई त्यति सबल बनाउँछु भनेर त्यो हायर एम लियौँ भने त्यो एममा जानको लागि चाहिँ जसरी पानीले बग्दाखेरि आफ्नो यताउता डाँडाकाँडा सबलाई भान्डुङ भुन्डुङ गर्दै चाहिँ नि ऊ आफ्नो गन्तव्यमा पुग्छ नि, हो त्यसै गरी यस्तो चाहिँ नि शरीरले चाहिँ नि यस्तो सानातिना यो रोगहरू सबैलाई चाहिँ नि हटाएर निर्मूल गरेर म आफ्नो चाहिँ नि उसमा पुग्नु पर्छ गोलमा भनेर शरीरले त्यसरी लिन्छ कि।
ए
त्यसले गर्दाखेरि शारीरिक रोग ठिक गर्ने हिसाबले नगर्ने, फाइनल डेस्टिनेसन चाहिँ मेरो यो हो, म विशुद्ध चक्रलाई नै म पुरै उजागर गर्छु भनेर त्यो एम लिएर चाहिँ नि गरिस्यो भने, अनि अहिले मैले भने नि चरित्र गर्दाखेरि च प्लस चित्र होइन, चरित्र चित्र त त्यसै पनि आउने भयो त्यसभित्र भनेको जस्तै गरी फिजिकल रोग चाहिँ हाम्रो बाई प्रडक्ट हुन जान्छ है त हजुर।
एक्टिभ गर्छु भनेर होइन। धन्यवाद।
ल आजको हाम्रो समुद्र मन्थनबाट आज हामीले के ज्ञान हासिल गऱ्यौँ भन्दाखेरि त्यो भनेको एउटा प्रतीकात्मक एउटा ऊ हो, चिन्ह हो हाम्रो लागि। हामीले वासुकी नाग चाहिँ यहाँ बाँध्नु पर्यो भनेर बुझ्नु पर्यो है त। यहाँ वासुकी नाग बाँध्नेको मतलब होल्ड गर्ने, यो रिजनमा श्वासलाई होल्ड गर्ने, चेतनालाई त्यहाँ लिएर आउने, एकैछिन बस्ने है त। श्वास रूपी नागलाई चाहिँ अब हामी बाँध्छौँ, त्यहाँ बाँधेर हाम्रो यो द्वारलाई बलियो बनाउँछौँ ताकि हामीले अरूलाई पनि प्रभावित गर्न सक्छौँ र अरूबाट पनि हामी प्रभावित हुँदैनौँ जीवनमा है त। भने अरूबाट भन्यो भने नराम्रो किसिमको चाहिँ नि सानोतिनो त्यस्तो स्वभाव भएको मानिसबाट हामी प्रभावित हुँदैनौँ भन्नु होला। हामीमा त्यति यो ठाउँलाई हामीले बलियो भने त्यति एनर्जी आउने भयो।
नकारात्मक विचार हो होइन।
यो चाहिँ एउटा हाम्रो द्वार भयो है त। बाहिरकोबाट पनि आउने द्वार, हामीबाट बाहिर जाने पनि द्वार है त। ल यहाँहरू सबैजनाको विशुद्धि चक्र एकदमै प्रस्फुटित होस् र हामीले यही किसिमको चाहिँ नि सेवा यसैको थ्रु चाहिँ नि अरू मानिसहरूलाई, प्राणीहरूलाई हामीले सेवा दिन सकौँ है त।
हस्, जय होस् सर।
धन्यवाद गुरु।
हस्, धन्यवाद।
हस्, See you tomorrow.
भोलि हामी फेरि
Bye.
मिल्छौँ। हस् हजुर, ल जय हो।